नमस्कार, जीके च्यालेन्ज फर युमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा चाहिँ 20वटा महत्त्वपूर्ण समसामयिक पछिल्लो समयमा घटेका घटनाक्रमहरूलाई मैले जीके च्यालेन्ज फर युमा भिडियो बनाएर तपाईहरुसँग उपस्थित भएको छु। आजको प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश मधेस प्रदेशमा साक्षरता दर कति रहेको छ भनेर सोधिएको छ। यसमा चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता चाहिँ मधेस प्रदेशमा छ भने सबैभन्दा बढी साक्षरता चाहिँ बागमती प्रदेशमा छ। यसमा चाहिँ यो सोधिएको प्रश्न अनुसार चाहिँ मधेस प्रदेशको साक्षरता प्रतिशत कति रहेको छ भनेर सोधिएको छ। अप्सन कमा 63.5%, अप्सन खमा 60.5%, अप्सन गमा 69.5%, अप्सन घमा 83.6%। सोच्नुहोस् त। यसको सही उत्तर हो अप्सन क 63.5%। यसको सही उत्तर हो। मधेस प्रदेशको साक्षरता दर चाहिँ सबैभन्दा कम 63.5% रहेको छ। यसको अप्सन चाहिँ क सही उत्तर हो। त्यसै गरेर प्रश्न नम्बर 2 मा सन् 2023 को नवीनतम तथ्याङ्क अनुसार नेपाल आउने पर्यटकको सरदर बसाइ अवधि कति रहेको छ? सन् 2023 को नवीनतम तथ्याङ्क अनुसार नेपाल आउने जुन पर्यटकहरू हुन्छन् उहाँहरूको बसाइ अवधि औसत कति रहेको छ भनिएको सोधिएको छ। यसमा अप्सन कमा 15 दिन, अप्सन खमा 13.2 दिन, अप्सन गमा 14.2 दिन, अप्सन घमा 13.5 दिन। नेपाल सरकारले नेपालमा आउने पर्यटकहरूको यो बसाइ दर लम्ब्याउने भन्ने नीति पनि लगेको छ। सोही अनुरूप यो बसाइ दरलाई चाहिँ प्रत्येक वर्ष बढाइराख्यो भने नेपालमा चाहिँ खर्च गर्ने जुन उनीहरूको दर हुन्छ त्यो पनि बढ्छ, खर्च गर्ने क्षमता अथवा खर्च गर्ने दर बढ्छ र नेपालीलाई चाहिँ इन्कम हुन्छ भन्ने हिसाबमा चाहिँ यसलाई बढाउने भन्ने नीति लिएको छ यो दिनहरूलाई। यसमा चाहिँ 2023 को नवीन तथ्याङ्क अनुसार नेपाल आउने पर्यटकको सरदर बसाइ अवधि कति रहेको छ भनेर सोधिएको छ। यसको उत्तर चाहिँ हेरौँ। यसको उत्तर चाहिँ अप्सन ख 13.2 दिन। सन् 2023 को डाटा अनुसार नेपाल आउने पर्यटकको सरदर बसाइ चाहिँ 13.2 दिन रहेको छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3, दिएका हिमालहरूको पूर्वबाट पश्चिमहरूको क्रम कुन सही छ भनेको छ। पूर्वबाट पश्चिमहरूको क्रम, जस्तो अप्सन कमा आमा दब्लम, दोर्जे लाक्पा, गौरीशङ्कर, गणेश र पिसाङ। अप्सन खमा आमा दब्लम, त्यस्तै गरेर दोर्जे लाक्पा, पिसाङ, गौरीशङ्कर र गणेश। त्यसै गरेर गमा आमा दब्लम, दोर्जे लाप्का, गौरीशङ्कर, पिसाङ, गणेश। त्यसै गरेर अप्सन घमा आबा दब्लम, गौरीशङ्कर, दोर्जे लाप्का, गणेश, पिसाङ। यिनीहरूमा कुन क्रम चाहिँ पूर्वबाट पश्चिममा कुन सही छ भनिएको छ। आबा दब्लम चाहिँ सबैमा कमन छ, यो अनुसार पनि हामीले छुट्याउन सकिन्छ। यसको सही उत्तर हो घ। यो पिसाङ चाहिँ पश्चिमतिर पर्छ। यसमा चाहिँ यसको सही क्रम भनेको आपा दब्लम, गौरीशङ्कर, दोर्जे लाप्का, गणेश र पिसाङ चाहिँ यसको सही उत्तर हो, पूर्वदेखि पश्चिमको सही उत्तर हो। त्यसै गरेर प्रश्न नम्बर 4 मा तेजारथ अड्डा डड्डरको पालामा डड्डर उद्देश्यले स्थापना भएको थियो। पहिला चाहिँ राणाहरूको अथवा त्योभन्दा अगाडिमा चाहिँ तेजराथ अड्डा भन्ने स्थापना भएको थियो। त्यो चाहिँ कसको पालामा भएको, कुन उद्देश्यले स्थापना गरिएको थियो भनेर सोधिएको छ। अप्सन खमा वीर शमशेर, यो चाहिँ वीर शमशेरको पालामा नगद कारोबार गर्नलाई हो। त्यस्तो चाहिँ खमा रणोदीप कर्मचारीलाई ऋण दिन, त्यस्तै गमा रणोदीप नगद सुन चाँदीको कारोबार गर्न, त्यस्तै घमा चन्द्र शमशेरले कर्मचारीलाई ऋण दिन। यी चार अप्सनहरूमा तेजराथ अड्डाको कसको पालामा के उद्देश्यले स्थापना भएको थियो भन्ने भनिएको हो। यसमा कुन हुन सक्छ? यसको सही उत्तर हो ख, रणोदीपमा कर्मचारीहरूलाई ऋण दिन, रणोदीपको पालामा कर्मचारीलाई ऋण दिनको उद्देश्यले चाहिँ यो स्थापना भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 5 मा कुन तिथिको दिन पशुपतिलाई मुकुट पहिराइन्छ भनेर सोधिएको छ। कुन तिथिको दिन पशुपतिलाई मुकुट पहिराइन्छ? पशुपतिलाई चाहिँ प्रत्येक वर्ष एउटा तिथिको दिनमा चाहिँ पशुपतिलाई मुकुट पहिराइन्छ।
त्यो कुन दिन हो भनेर सोधिएको छ। यसमा चाहिँ प्रश्न नम्बर कमा भाद्र शुक्ल तृतीया, अप्सन कमा भाद्र शुक्ल तृतीया, अप्सन खमा आश्विन शुक्ल द्वितीया, अप्सन गमा कार्तिक शुक्ल अष्टमी, अप्सन घमा चाहिँ आश्विन कृष्ण चतुर्दशी भनेर यी चारवटा अप्सन दिएको छन्। कुन तिथिमा चाहिँ पशुपतिमा चाहिँ मुकुट पहिराइन्छ भनेर सोधिएको छ। यसमा चारवटा अप्सनहरू क ख ग मध्ये कुन ठिक हुन सक्छ? यसको सही उत्तर हो अप्सन ग कार्तिक शुक्ल अष्टमी। कार्तिक शुक्ल अष्टमीको दिन चाहिँ पशुपतिलाई मुकुट पहिराइन्छ। यसको सही उत्तर अप्सन ग। त्यसै गरेर प्रश्न नम्बर 6 मा जोडा मिलाउनुहोस् भनिएको छ। यसमा समूह 1 र समूह 2 गरेर दुईटा समूहहरू दिएको छन्। समूह 1 मा कदेखि घका चारवटा सिद्धान्तहरू छन् भने समूह 2 मा ती सिद्धान्तहरू प्रतिपादन गर्ने वैज्ञानिकहरूको नाम दिएको छ। जस्तो वंशानुक्रमको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्, सापेक्षतावादको सिद्धान्त कसले गरेका हुन्, गतिको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्, विकासवादी सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेको हुन् भन्ने हो। जस्तो वंशानुक्रमको सिद्धान्त चाहिँ कसले गरेका हुन् भन्दाखेरि ग्रेगर मेन्डेलले नै यो सिद्धान्तको प्रतिपादन गरेका हुन्। त्यस्तै सापेक्षतावादको सिद्धान्त चाहिँ अल्बर्ट आइन्स्टाइनले नै गर्नुभएको थियो त्यो सिद्धान्तको प्रतिपादन। त्यसै गरेर गतिको सिद्धान्त चाहिँ सर आइज्याक न्युटनले गर्नुभएको थियो प्रतिपादन, सर आइज्याक न्युटनले गतिको सिद्धान्त। त्यस्तै चाहिँ विकासवादी सिद्धान्त चाहिँ चार्ल्स डार्विनले गर्नुभएको थियो। यसको सही उत्तर चाहिँ क को 1, ख को 2, ग को 3 र घ को 4 हुन सक्छ। यसको सही उत्तर हो क को 1 नै हो, ख को 2 नै हो, ग को 3 नै हो, घ को 4 नै हो। त्यसै गरेर प्रश्न नम्बर 7 मा चाहिँ यस्तो पनि यो लेभल 2 को प्रश्न हो। यो चाहिँ लेभल 2 मा सोधिएको हुन्छ। यस्तो प्रश्न चाहिँ तलका भनाइ विचार गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनिएको छ। यसमा कोड चाहिँ अप्सनमा दिएको छ। जस्तो चाहिँ कमा दिगो विकासमा गरिबीलाई 5% झार्ने लक्ष्य लिएको छ भनिएको छ। दिगो विकास लक्ष्य जुन सन् 2016 देखि 30 सम्म जुन 17वटा लक्ष्यहरूमा जुन गरिबीलाई 5% झार्ने लक्ष्य लिएको थियो, यो चाहिँ सही नै छ। दिगो विकास लक्ष्यमा चाहिँ गरिबीलाई 5% झार्ने लक्ष्य लिएको छ। त्यस्तै ग्रिन मुफलर ध्वनि प्रदूषितसँग सम्बन्धित छ भनेर भनिएको छ। यी अप्सनहरूमा कुन सही छ भनेर सोधिन्छ। ग्रिन मफलर पनि ध्वनि प्रदूषणसँग नै सम्बन्धित छ। यसको सही उत्तर हो दुवै ठिक। दिगो विकास गरिबीलाई 5% झार्ने लक्ष्य लिएको छ सस्टेनेबल डेभलपमेन्ट गोलहरूमा हैन। त्यस्तै ग्रिन मफलरले चाहिँ ध्वनि प्रदूषितसँग सम्बन्धित रहेको हुन्छ ग्रिन मफलर। त्यसै गरेर प्रश्न नम्बर 8 मा राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनयन गर्ने कति सदस्य सङ्ख्या रहेको हुन्छ भनेर सोधिएको छ। राष्ट्रिय सभामा जम्मा 59 सदस्य हुन्छन्। 59 सदस्यमा चाहिँ कतिजना राष्ट्रपतिले मनोनयन गर्छ भनेर सोधिएको छ। अप्सन कमा 5, अप्सन खमा 6, अप्सन गमा 3, अप्सन घमा 2 जना। यसमा चाहिँ राष्ट्रिय सभामा जम्मा 59 जना सदस्य हुन्छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर नेपालको संसदीय व्यवस्थामा दुईटा सभाहरू रहेका छन्। अनि त्यसमा चाहिँ राष्ट्रिय सभा भनेको स्थायी सभा हो। स्थायी सभामा प्रत्येक प्रदेशबाट 8-8 जना, पहिला चाहिँ 8-8 जना आउँछन्। 8 8 7 56वटा भयो भने अब बाँकीका 3टा 59मा 56 8-8 जना प्रत्येक प्रदेशबाट आइसकेपछि 3 जना चाहिँ राष्ट्रपतिले नियुक्ति गर्छ। राष्ट्रपतिले आफैले गर्दैन, तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले 3 जना चाहिँ सदस्य मनोनयन गर्छ। 3 जना पनि समानुपातिक सिद्धान्त अनुरूप गर्ने गर्छ। यसको सही उत्तर हो अप्सन ग 3 जना हो। त्यसै गरेर प्रश्न नम्बर 9 मा लोहमी जातिको गाउँको मुखिया वा नाइकेलाई के भनिन्छ? लोहमी जातिमा चाहिँ गाउँको मुखिया हुन्छ, उनीहरूको नाइके हुन्छ, यसलाई के भनिन्छ भनेर सोधिएको छ। यसमा कमा चिवा, खमा मानबहादुर, गमा भलमन्सा, घमा पिम्बु। अब यसमा चाहिँ यी चाहिँ विभिन्न जातिहरूका मुखिया वा नायिकाको नाम हो। जस्तो मानबहादुर चाहिँ राउटेहरूको नायिकालाई भनिन्छ मानबहादुर चाहिँ। यस्ता यी विभिन्न जातिहरूको हो। यसको सही उत्तर घ हो, पिम्बु। पिम्बु चाहिँ लोहमी जातिको गाउँको मुखिया वा नायिकालाई चाहिँ पिम्बु भनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 10 मा नारायणहिटी दरबार कहिलेदेखि सर्वसाधारणको लागि खुला गरिएको थियो भनेर सोधिएको छ। नारायणहिटी दरबार पहिला राजा बस्नुहुन्थ्यो, त्यसपछि चाहिँ शान्ति नेपालको संविधान, नेपालको अन्तरिम संविधान 2063 2062-63को आन्दोलन पश्चात जुन जारी भएको थियो त्यसपछि चाहिँ नारायणहिटी दरबार चाहिँ सर्वसाधारणले पनि हेर्न पाउने गरी खुला गरिएको थियो। यसको अप्सन कमा विक्रम सम्वत 2064 11-15, यसको अप्सन खमा विक्रम सम्वत 2065 11-15, गमा विक्रम सम्वत 2066 11-15, घमा विक्रम सम्वत 2064 11-15। यसमा चारवटा अप्सनहरू दिएका छन्। यसमा कुन सही हुन सक्छ? यसको सही उत्तर हो अप्सन खमा विक्रम सम्वत 2065 साल फागुन 15 गतेबाट नारायणी दरबार सर्वसाधारणको लागि खुला गरिएको थियो। यसको सही उत्तर हो अप्सन ख, 2065 साल फागुन 15 गते। त्यसै गरेर प्रश्न नम्बर 11मा सार्वजनिक निजी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप PPP भन्छ। यो ट्रिपल पी को सिद्धान्त, सार्वजनिक निजी साझेदारीको सिद्धान्तमा सञ्चालित अवधारणाबाट सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट लागू भएको हो? यो चाहिँ महत्त्वपूर्ण छ। सार्वजनिक निजी साझेदारी सिद्धान्त चाहिँ अत्यन्त महत्त्वपूर्ण। नेपालको सार्वजनिक क्षेत्रमा यो चाहिँ अहिले लागू भएको छ। यो चाहिँ एक गाउँ एक उत्पादन, वान भिलेज वान प्रोडक्ट भन्ने हो, OBOP। यसको कुन देशबाट सुरुवाती भएको हो भन्ने हो। यसमा चाहिँ कमा अमेरिका, खमा जापान, गमा चीन, घमा जर्मनी। OBOP कार्यक्रम कुन देशबाट लागू भएको हो? यसको सही उत्तर हो जापानबाट। जापानबाट चाहिँ OBOP one village one product कार्यक्रम चाहिँ सार्वजनिक निजी साझेदारीबाट जापानबाट लागू भयो। त्यसै गरेर प्रश्न नम्बर 12मा यो चाहिँ पछिल्लो एकदम समसामयिक विषय हो। सन् 2004 फेब्रुअरी 8मा नेपालसँग बिमस्टेकको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो भनेर सोधिएको छ। सन् 2004 फेब्रुअरी 8मा नेपालसँगै बिमस्टेकको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? अप्सन कमा श्रीलङ्का, खमा बङ्गलादेश, गमा भुटान, घमा म्यानमार। सन् 2004 फेब्रुअरी 8मा नेपालसँग बिमस्टेकको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर हो भुटान। भुटानले चाहिँ सन् 2004 फेब्रुअरी 8मा नेपालसँग बिमस्टेकको सदस्य लगेको थियो। यससँग नझुक्किने पर्ने कुरा के हो भने श्रीलङ्काले नेपालसँगै सन् 1955मा चाहिँ युएनओको सदस्यता लगेको थियो। श्रीलङ्का र नेपालले युएनओको सदस्यता सँगै लगेका थिए। यसमा झुक्किनु हुँदैन। सन् 2004 फेब्रुअरी 8मा चाहिँ बिमस्टेकको सदस्यता चाहिँ नेपाल र भुटानले सँगै लगेका थिए। त्यसै गरेर प्रश्न नम्बर 13मा जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत भएको थियो? र यो पनि धेरै पटक सोधिने प्रश्न हो। प्रश्न नम्बर 13 चाहिँ जैविक विविधता सम्बन्धी सन्धि विश्वमा चाहिँ वातावरण संरक्षण, जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण अनि त्यस्तै गरेर प्राकृतिक स्रोत साधनको संरक्षण लगायतका विभिन्न कार्बन उत्सर्जन लगायतका विभिन्न विषयहरूलाई ध्यानमा दिएर विभिन्न समयमा विभिन्न सन्धि सम्मेलनहरू हुने गरेको छ। जैविक विविधता सम्बन्धी सन्धि चाहिँ कुन सम्मेलनमा प्रस्तुत भएको थियो भन्दा कमा ओजोन तहको सुरक्षा सम्बन्धी सन्धिमा हो कि, खमा रियो सम्मेलन, गमा वातावरण संरक्षण सम्मेलन, घमा जलवायु परिवर्तन सम्मेलन। यसमा चाहिँ कुन सम्मेलनमा भएको थियो जैविक विविधता संरक्षण सम्बन्धी सन्धि भन्दा? यसको सही उत्तर हो अप्सन ख रियो सम्मेलन। रियो सम्मेलनमा जैव विविधता सम्बन्धी सन्धि प्रस्तुत भएको थियो। रियो सन्धिमा जैव विविधता सम्बन्धी विषय चाहिँ रियो सम्मेलनमा भएको थियो। प्रश्न नम्बर 14मा सन् 1992 अप्रिलमा टाइटानिक नामक पानी जहाज कुन महासागरमा डुबेको थियो? यो चाहिँ अति महत्त्वपूर्ण छ। सन् 1992मा सबैभन्दा ठुलो जहाज पानी जहाज टाइटानिक चाहिँ महासागरमा डुबेको थियो। यसको अप्सन चाहिँ कमा आन्ध्र महासागर, खमा हिन्द महासागर, गमा कुमेरु महासागर, घमा सुमेरु महासागर। सन् 1992मा टाइटानिक चाहिँ कुन महासागरमा डुबेको थियो? कुन हुन सक्छ यो चाहिँ? यसको सही उत्तर हो अप्सन क को आन्ध्र महासागर। सन् 1992मा चाहिँ आन्ध्र महासागरमा टाइटानिक नामक पानी जहाज डुबेको थियो। यसको सही उत्तर हो अप्सन ख। त्यसै गरेर प्रश्न नम्बर 15मा तलका भनाइहरू विचार गर्नुहोस् अथवा कुन ठिक छ भनेर सोधिएको छ। यसमा चाहिँ कमा यो लेटेस्ट विषय छ। सन् 2024मा भारतमा आयोजित SMS friendship cup त्रिकोणीय T20 cricket प्रतियोगितामा उपाधि जित्न सफल देश नेपाल हो। खमा चाहिँ टाइटानिक जहाजको अवशेष हेर्न गएको पनडुब्बी सन् 2023 जुन 18मा डुबेको थियो। यी विचार गर्नुहोस् त। यसमा चाहिँ कमा सन् 2024मा भारतमा आयोजित एसएमएस फ्रेन्डसिप कप त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि नेपालले नै जितेको थियो, अप्सन सही छ। त्यस्तै गरेर टाइटानिक जहाज योभन्दा अघिल्लो प्रश्नमा पनि आइसक्यो। सन् 1992मा चाहिँ आन्ध्र महासागरमा जुन टाइटानिक जहाज डुबेको थियो, यो जहाजको अवशेष हेर्न गएको जुन पनडुब्बी थियो त्यो सन् 2023 जुन 18मा चाहिँ त्यही महासागर आन्ध्र महासागरमा नै डुबेर बेपत्ता भएको थियो। यी दुवै अप्सनहरू सही छन्। यसको सही उत्तर हो दुवै ठिक छन्, यी चाहिँ क ख नै ठिक। गरेर प्रश्न नम्बर 16मा संयुक्त राष्ट्र सङ्घले सन् 2024लाई कुन वर्षको रूपमा मनाइएको छ? यो पनि लेटेस्ट प्रश्न आउन सक्ने प्रश्न हो, सम्भावित प्रश्न हो। सन् 2024लाई संयुक्त राष्ट्र सङ्घले कुन वर्षको रूपमा मनाउने गरेको छ अथवा मनाइरहेको छ अहिले चाहिँ भन्दा संयुक्त राष्ट्र सङ्घले प्रत्येक वर्ष अथवा अझ आगामी वर्षहरूलाई पनि कुन वर्ष मनाउने भनेर घोषणा गरेको हुन्छ। यसमा चाहिँ अप्सन खमा इन्टरनेसनल इयर अफ क्यामेलिड्स, त्यसै गरेर खमा international year of glacier preservation, त्यस्तै गमा international year of rangeland and pastoralist भन्ने छ, अनि अप्सन घमा इन्टरनेसनल इयर अफ माइलिस्ट भन्ने छ। यसमा चाहिँ कुन चाहिँ वर्षलाई मनाउने भन्ने छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर इन्टरनेसनल इयर अफ क्यामेलिड्स भनेको अप्सन क चाहिँ यसको सही उत्तर हो। 2024मा मनाउने वर्ष अप्सन क हो। गरेर प्रश्न नम्बर 17मा राष्ट्रिय सभा अध्यक्षमा नारायण प्रसाद दाहाल कहिले निर्वाचित हुनुभएको थियो? अघि पनि यो राष्ट्रिय सभाको प्रश्न आइसकेको छ। राष्ट्रिय सभा स्थायी सभा हो। प्रतिनिधि सभा चाहिँ प्रतिनिधि सभा र स्थायी राष्ट्रिय सभा गरेर दुईटा नेपालमा सभाहरू छन्। राष्ट्रिय सभामा चाहिँ जम्मा 59 सदस्य हुन्छन्। 59 सदस्यमा 3टा चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ। 56 जना चाहिँ प्रत्येक प्रदेशबाट 8-8 जना गरेर 56 जना आउँछन्। अब यसमा चाहिँ राष्ट्रिय सभाको अध्यक्षमा प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाइ हुन् उहाँ चाहिँ नारायण प्रसाद दाहाल। उहाँ कहिले निर्वाचित हुनुभएको थियो भन्ने हो। कमा चाहिँ विक्रम सम्वत 2080 11/29, खमा विक्रम सम्वत 2080 12/29, विक्रम सम्वत 2080 10/29, विक्रम सम्वत 2080 9/29 कुन हुन सक्छ? यसको सही उत्तर विक्रम सम्वत 2080 फागुन 29, 80 फागुन 29, 11 महिना 29 गते अप्सन क को यसको सही उत्तर हो। गरेर प्रश्न नम्बर 18मा नेपाल र अङ्ग्रेजबीच भएको जैथक युद्धमा नेपालका कमान्डर को थियो पनि सोध्न सक्ने सोधिएको प्रश्न हो। नेपाल र अङ्ग्रेज बीचमा भएको युद्ध जुन जैथक युद्धमा नेपालका कमान्डर को थिए? यसमा अप्सन क उजिर सिंह राणा, अप्सन ख रणदीप सिंह राणा, सरी रणवीर सिंह थापा, अप्सन गमा रणोजीर सिंह, अप्सन घमा अमर सिंह थापा। नेपाल र अङ्ग्रेज युद्धमा जुन जैथकको युद्धमा नेपाल र अङ्ग्रेजमा जैथकमा युद्ध भएको थियो, नेपालका कमान्डर को थिए? यसको सही उत्तर हो अप्सन ग रणजीत थापा। नेपाल र अङ्ग्रेजबीच जुन जैथरमा युद्ध भएको थियो, जैथकमा युद्ध भएको थियो, त्यहाँका कमान्डर चाहिँ रणजीत सिंह हुनुहुन्थ्यो, रणजीत सिंह। यसको अप्सन ग चाहिँ सही उत्तर के हो? रणजोर सिंह, रणजीत सिंह चाहिँ यसको सही उत्तर हो। प्रश्न नम्बर 19मा तलका मध्ये भनाइ मध्ये कुन सही छ, भनाइ कुन सही छ भनेर सोधिएको छ। यो चाहिँ लेभल 2 को प्रश्न हो। कमा साहित्यकार मोतीराम भट्टको प्रथम कृति गजेन्द्र मोक्ष हो। साहित्यकार मोतीराम भट्टको प्रथम कृति गजेन्द्र मोक्ष हो। खमा रमेश विकलको प्रथम कृति गरिबी कथा हो। गमा तीर्थ गुरुङको प्रथम कृति पाठशाला हो। घमा माधव प्रसाद घिमिरेको प्रथम कृति नवमञ्जरी हो। विचार गर्नुहोस् त कुन सही हुन सक्छ? यसमा हेर्दाखेरि जस्तो मोतीराम भट्टको प्रथम कृति गजेन्द्र मोक्ष नै हो। रमेश विकलको प्रथम कृति गरिबीको कथा हो। त्यस्तै गरेर तीर्थ गुरुङको प्रथम कृति पाठशाला हो। माधव प्रसाद घिमिरेको प्रथम कृति चाहिँ नवमञ्जरी हो। यसको सही उत्तर चाहिँ सबै ठिक भन्ने हो। यसमा चाहिँ सबै ठिक हो। यसमा चाहिँ प्रथम कृतिहरू यिनीहरू सबै ठिक छन्। नम्बर 20 तथा अन्तिम प्रश्न रहेको छ, अथवा यो चाहिँ एकदम अस्ति भर्खरै 2024 को यो चाहिँ समसामयिक हो। कोप-19 सम्मेलन कहिले सम्पन्न भएको थियो? अस्ति भर्खरै 2024मा अजरबैजानको बाकुमा जुन कोप 19 भएको थियो, नेपालको तर्फबाट राष्ट्रपति रामवरण यादव पनि जानुभएको थियो। सो सम्मेलनमा सहभागी हुनको लागि उहाँले चाहिँ नेपालको जुन नीति तथा कार्यक्रममा हिमाली क्षेत्रहरूको अथवा हिमाली देशहरूको संरक्षण नै विश्वको संरक्षण हो भन्ने जुन मेन नारा थियो, त्यो नारालाई अथवा त्यो विषयलाई चाहिँ उहाँले कोप 19मा जुन अजरबैजानको बाकुमा भएको कोप 19मा उठाउनु भएको थियो। यो सम्मेलन कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन कमा सन् 2024 नोभेम्बर 11देखि नोभेम्बर 22सम्म, खमा सन् 2024 नोभेम्बर 11देखि नोभेम्बर 25सम्म, गमा सन् 2024 नोभेम्बर 10देखि नोभेम्बर 22सम्म, घमा सन् 2024 नोभेम्बर 15देखि नोभेम्बर 26सम्म। यसको सही उत्तर के हुन सक्छ हेरौँ। यसको सही उत्तर हो सन् 2024 नोभेम्बर 11देखि नोभेम्बर 22, अप्सन क। अप्सन कमा सन् 2024 नोभेम्बर 11देखि नोभेम्बर 22सम्म कोप 19 सम्मेलन भएको थियो। यो सम्मेलन अजरबैजानको बाकुमा भएको थियो। नेपालबाट राष्ट्रपति जानुभएको थियो। राष्ट्रपतिले चाहिँ हिमाली क्षेत्रको संरक्षण नै विश्वको संरक्षण हो, त्यसैले जलवायु परिवर्तनमा चाहिँ अन्य देशहरूको चाहिँ संलग्नता छ, विकसित देशहरूको, नेपाल जस्ता अल्पविकसित देशहरूमा चाहिँ यो जुन जलवायु परिवर्तनले धेरै धेरै असर गरेको छ भन्ने विषय उहाँले उठाउनु भएको थियो। यो चाहिँ अति महत्त्वपूर्ण रहेको छ प्रश्न नम्बर 20। धन्यवाद यहाँहरूलाई। यो भिडियोहरू मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।